Hi guys, welcome to our channel.
Hi guys, welcome back to our channel.
So आज तिमी बोल्छौ? ओके, आज मेरो छोरी अहिले बेलुका होस्टेल रिटर्न हुँदैछ अनि म र बाबु मात्रै, अनि बाबा र आमा, अनि त्यही भएर हामीले हल्का अब खाजा बाहिरबाट मगाएर लस्सी चाहिँ यहाँ छोरीले बनाएको छ।
कहाँ छ त?
अनि लस्सी, ओके, त्यो लस्सी, अनि त्यहाँबाट कोक पनि खाने रे। अब कोक चाहिँ म हुँदैन, कोक चाहिँ मैले किनेर चाहिँ ल्याउँदिनँ केटकेटीहरूलाई, तर बाहिरबाट पाहुनाहरू ल्याइदिनुहुन्छ, अनि पाहुनाहरू ल्याएको नो चाहिँ भन्न सकिनँ। अनि त्यहीँबाट यो पनि पाहुनाहरूले ल्याइदिनु भएको, तर लस्सी जुस चाहिँ घरमै बनाएर खान्छौँ है त।
ल भाइ धेरै खाऊ।
तिमी के याद गर्नु? Let's start.
आज चाहिँ म जाने हो। मैले बाबालाई चाहिँ भ्लग सधैँ बनाइराख्नु, बिस्तारै एडिट जानिन्छ भनेर सोचेको छु। अब एडिट कतिको गर्नुहुन्छ, तर मलाई फोन गरेर सोध्नु न, म सिकाइदिन्छु।
यो हाल्नु तिमीले
अनि म जाँदैछु, अब म कहिले आउँछु थाहा छैन भ्लगमा,
दसैँमा ब्लगमा नि दसैँमा हो, आउने पनि दसैँमा हो।
त्यसैले म नहुँदा सबैजनाले सपोर्ट गरिदिनु होला। ल यो चाहिँ आलेबाट लिएर आएको हो।
ए
मोमोसँग त कोकै मिठो हुँदो रहेछ।
नराम्रो।
कोक नखाउ। तर हामीले भिडियोमा कहिले पनि के अरे एकजनालाई भन्दै भनेको छैन है, कसलाई? तिम्रो मम्मी कहिले पनि मम्मीलाई मिसै गरेको छैन है।
के?
यत्रो चारवटा भिडियो बनाइसक्यो।
सरी, हाम्रो मम्मी कहाँ हुनुहुन्छ बाबु भनिदेऊ। हाम्रो मम्मीको नाम के हो भनिदेऊ राम्रोसँग ठुलो स्वरमा।
Situ Rana. Mommy, my mommy name is Situ Rana.
कहाँ हुनुहुन्छ?
अस्ट्रेलियामा।
मम्मीलाई मिस गरेछौ?
मम्मी चाहिँ यहाँ हुनुहुँदैन, त्यसैले हामीले चाहिँ भिडियोमा ल्याएको छैन। हामीले यत्रो भिडियो हाल्यो तर हामीले चाहिँ मेन्सन गरेको थिएन हाम्रो मम्मीलाई। She is in out of country, so कलमा देखाइदिनुपर्छ। कति कहाँ हुनुहुन्छ?
मम्मीलाई तिमीले के भन्नु? मैले भने इभान र कालीले लुकी लुकी
ए मम्मीलाई दिनु न, खै मम्मीलाई देऊ, मम्मीलाई देऊ।
मम्मीलाई देऊ। मम्मी बुढी, म त बुढी भन्छु है, इभान र कालीले लुकी लुकी कोक खाछ है, मम्मीलाई नभन् भनेर यताबाट लुकी भन्छ साइडमा।
भयो भयो, खान्छ र? खाएको छैन है? कहाँ खान्छ?
बनाना जुस मात्रै हो बाबाले झन् कुरी।
ओके,
अनि तिमीले ठुलो बाबा, ठुलो मम्मी, छ्यामा, सुषमा छ्यामा, कान्छी छ्यामा, सानो बाबा, दुईटा सानो
कान्छी छामा, सानो बाबा,
दिदीले भर्खर यहाँ लिचीबाट खानु
बाबा सबैलाई मिस गरेछौ इभान?
लस्सी
लस्सीबाट।
इभान, तिमीले को कोलाई मिस गरेछौ?
को कोलाई मिस गरेछ?
सबजना।
सबजनालाई। के अरे इभानले अस्ति नै के अरे ड्रिममा उता ठुलो बाबु, ठुलो बाबा, ठुलो मम्मी अनि छ्यामा, सानो बाबुहरू सबैलाई देखेको अरे। मलाई अस्ति भन्दै थियो, मैले सबैलाई ड्रिममा देखेको भनिरहेको थियो। सबैलाई मिस गरेछ इभानले।
2 बजिसक्यो, मेरो गाडी चाहिँ 6:30 बजी आउँछ। मेरो साथी चाहिँ उताबाट आउँदैछ बेसी सहरबाट, अनि ऊ र म चाहिँ सँगै यहाँबाट 6:30 बजी गाडी चढ्ने हो। 2 3 4 5 6।
कति मिठो भयो त?
म जानु त बाबु 4 आवर्स छ। कि रुँदैन त, अस्ति नै त रोएको थियो अरे। म जाने बेला चाहिँ वास्ता गरेको थिएन, बस चढ्ने बेला पछि आएर सुत्ने बेला चाहिँ रोयो अरे।
पछि आएर सुत्ने बेलामा
हो, आज पनि रुने हो कि नरोए
हिजोदेखि के भन्दा थाहा छ, के दिदी चाहिँ किन जानुपर्ने होला त्यति टाढा पढ्नलाई, यहीँ दमौलीमा पढ्नु भए भइहाल्थ्यो नि, किन जानुपर्ने दिदी भनेर भन्दै थियो
हो? यहीँ पढ्ने, तिम्रो स्कुलमा पढ्ने?
सुत्ने बेलामा। अनि सबैजना दमौलीमा पढेछ, अनि दिदीलाई किन जानु पऱ्यो त्यति टाढा भन्दै थियो इभानले। अब मिस त गरिहालिन्छ नि आफ्नो छोरीलाई। अब अलिकति एजुकेसन पनि राम्रो दिनु पऱ्यो, त्यही भएर टाढा हो। अब आइहाल्छ दसैँमा 4-5 महिना भनेको केही पनि होइन। यिनीहरूको बिचमा पनि अब छुट्टी भयो भने आउँछ होला, तर अब एक्जाम हुँदैछ नि त, दसैँ फाइनल एक्जाम कहिले हुन्छ, त्यही भएर दसैँसम्म अब 4-5 महिना, फेरि दसैँ तिहार छुट्टी भएर चाहिँ यिनीहरूकै।
म कलमा आउँछु, कल।
नमस्ते, मेरो नाम आरती गुरुङ।
यो चाहिँ लमजुङबाट आएको। अब हामी चाहिँ 6:30 बजे हाम्रो गाडी आउँछ अनि हामी चाहिँ जाने हो।
होस्टेल।
जान मन छ?
अह।
छैन।
हेलो गाइस, आज अहिले कति बज्यो? 4:30 भयो। अनि छोरीको गाडी 6:30 बजे आउँछ बस दमौलीमा। अनि म चाहिँ खाना बनाउँदैछु। अनि यहाँ म चाहिँ किचनमा खाना बनाउँदैछु। अनि छोरीको साथी पनि आएको छ बिसरबाट, दुईजनालाई खाना खुवाएर पठाइदिउँ भनेर खाना बनाउँदैछु। म आज बेलुका छोरी छोड्न जाने दसैँसम्मलाई छोरीहरू।
बाटोमा टोइलेट पिसाब गर्न जाँदा कमसेकम ड्राइभर या कन्डक्टरसँग कनेक्ट गरेर जानु, कन्ट्याक्ट गरेर जानु। हामी यसरी जान्छौँ, नै भने इन्डियामा जस्तो त हुँदैन होला। इन्डियामा त बस पारमा भित्रै हुर्छ बस, तर कसैलाई पनि सोध्दैन, उसको टाइम भएपछि निक्लेर हिँडिहाल्छ। यहाँ के गर्छ, सोध्दै सोध्दैन, उहाँ त सोध्दै सोध्दैन, खाओस् नखाओस् आफ्नो टाइम भयो निक्ल्यो हिँड्यो।
हेर्छ यिनीहरू लास्टमा है।
त्यसो भएर होटेलमा खान बस्दा नि सरासर खाने भन्यो भने गएर टिकट ठ्याक्क टिकट काटेर हिँड्नुपर्छ, के के खाने गएर ठ्याक्कै बस्ने, ल्याएर भटाभट दिन्छ।
मासु हाल्नु गाडी
टेबलमा गएर बसेर कहिले दिन्छ खाना भन्यो भने त्यसले खानै पाउँदैन, टाइम आउट हुन्छ।
नानीलाई हालिदिउँ, केही पनि नुन
हस् हस्।
त्यसो भएर त्यसरी जाँदाखेरि बाहिर निक्ल्यो भने त्यसलाई सोध्ने, हामी यसरी जाँदैछौँ, मेरो दुई सिट नम्बर यो हो भनेर उ गरेर जानु। त्यसरी।
बाबा मलाई लाज लाग्छ कि।
अगाडिबाट छोरीहरू गाडी वेट गर्दै, बाबु यता हेर दिदी जाम लाउनुपर्छ है।
त्यो हो त्यो बस।
ए अब लाजाउनु भएन।
सो हाई गाइज, म चाहिँ गाडी कुर्दैछु, धैर्य आइपुगेछ अरे गाडी। अनि अब म चाहिँ सिधै 4-5 महिनापछि आउँछु नि त, त्यही भएर म चाहिँ अब भ्लगमा देख्न पाउनु हुँदैन। अब म पनि टाढा बसेर म पनि सपोर्टर बन्ने हो, त्यही भएर हामी सबै मिलेर सपोर्ट गर्नु। बाई भन, बाई भन, बाई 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 बाई। चुप चुप चुप।
हेलो गुड मर्निङ गाइस, सबैजनालाई नमस्कार। आज बिहान कति बज्यो? अलमोस्ट 8 बज्यो। बिहान राति पानी पऱ्यो दमौलीमा, अनि पानी परेपछि यस्तो छ दमौलीको। दमौली भनेको यो सिमलटार है, एक्ज्याक्टली हामी सिमलटारमा हो। सिमलटारको यो भ्यू, यता माथि चाहिँ बाघ भन्ज्याङ, अनि यताबाट गयो भने हामी डी गाउँ जान सकिन्छ। अनि त्यो चाहिँ हाइवे पृथ्वीराज मार्ग, त्यो चाहिँ पृथ्वीराज मार्ग हो। अनि त्यो चाहिँ के अरे बुल्दीको पुल, त्यसपछि यो चाहिँ हाम्रो। अनि हिजो मैले छोरी चाहिँ होस्टेल रिटर्न ब्याक भयो। अनि मैले हिजो नानीलाई ड्रप गरेपछि त्यसपछि चाहिँ अरू भिडियोहरू बनाउन सकिनँ, किनकि इभान एकदम रोइरहेको थियो। अनि बेलुका आएर पनि, घरमा आएर पनि बेलुका सुत्ने बेलामा एकदम रोयो, त्यही भएर मैले भिडियो बनाउन सकिनँ। बाबुले के भन्दै थियो भने, बाबा अब दिदी जानुभयो, कहिले आउने हो, अनि हामीले भिडियो बनाउने भनेको भिडियो एडिटिङ गर्न तपाईँलाई आउँदैन, कसरी गर्ने हो भनेर भन्दै थियो। अनि मैले दिदीलाई सोध्छु नि, सोधेर गर्छु भनेर भने। र त्यही हो। अनि त्यसपछि बेलुकाको भिडियो चाहिँ बनाउन सकिनँ तपाईँहरूलाई। अब यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अब फेरि अर्को भिडियो फेरि त्यसपछि अब फेरि बनाउँदै गरौँला बिस्तारै होइन। तपाईँहरूलाई म भिडियो ल्याउँदै गर्छु। अहिले म इभानलाई पनि बोल्न लगाउँछु। इभान पढ्न बसेछ, होमवर्क गर्दैछ। Thank you for watching and keep supporting to us. यो नयाँ के अरे युट्युब च्यानल खोलेछु, यसो तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउन, अनि त्यसपछि यसो पछिसम्मलाई के अरे एउटा सम्झना हुन्छ भनेर मात्रै मैले भिडियो बनाउन खोजेँ।
Guys, thank you for watching our video channel. I hope you like, share, comment and subscribe.
See you.
See you.